हजुरआमालाई हेर नानी,
हेर स्माइलमा टक्क फेरि अगाडि यसो
भित्र पनि हेर, भित्र आमा छिन्।
आमाले पानी निस्किने हेर।
ओके पुग्छ दाइ।
फेरि वाइटमा यहाँ बोतल बस्नु पनि होइन, त्यो उयो के अरे खासमा बोतल थियो होइन।
क्लोज नै हो।
अब उसले चाहिँ छोरीलाई पानी भर्नको लागि चाहिँ जगबाट पानी लिएर आएको चाहिँ अब त्यो श्रीमान त्यो ए
ओहो ल ल छिटो ल। खुट्टा सबै चलेको छ। ल हेर्नु टक्क उसलाई हेर्नु,
टक्क हेर्नु आमा, यता छोरीलाई हेर्नु, उता बुवालाई हेर्नु। आमा कपाल कुनै बन्द गर्नु न, नकुर्नु न कपाल।
यसो क्लोज काट नि।
बुढा, मैले घरको काम गर्नुपर्छ, तपाईँको के काम छ र दिनभरि? छोरी लगेर जानु न हजुर।
हजुर किन कुरा बुझ्नुहुन्न?
फेरि हजुरले किन कुरा बुझ्नुहुन्न?
फेरि भन्नुहोस् त,
फेरि हजुरले किन?
यसरी हावाले हान्ने।
पानी पो पक्यो। झन् छोरीले स्कुल लैजाने पानी लिएर आएको थिएँ भित्रबाट, ढोकामा ठेस लाएर लोटे।
खै त आमा बोला।
ल बुहारी, कहाँतिर ध्यान दिएर हिँड्छ होला, अनि ठेसेर लडिहाल्छ नि। ल उठ उठ।
हेर
त्यही त हजुरआमा, आजभोलि हाम्रो आमाले काममा ध्यान दिएको देख्दै देख्दिनँ म। अस्ति पनि तरकारी पकाउने बेलामा कराईमा तेल हालेर टोलाइरहनु बस्नु भइरहेको थियो होइन? तरकारी पकाउने बेलामा कराईमा तेल हालेर टोलाएर बस्नु भइरहेको थियो होइन? आजभोलि के भएको छ तपाईँलाई?
के पनि भएको छैन छोरी।
हजुर
त्यसो होइन छोरी। अनि आमा, आजभोलि म धेरै सोच्ने भएको छु। खोइ किन हो किन यो मनले, खोइ किन हो किन यो मनले नाना थरी मात्रै सोध्छ।
किन नाना थरी सोच्नु पऱ्यो र बुहारी?
खै आमा, अब यस्तो यस्तो हो, नसोचौ भने
खोइ आमा, नसोचौ भन्दा।
काम पर्ने होइन,
हजुरआमालाई हेर नानी,
त्यो भएकोले गर्दाखेरि
हेर हेर हजुरआमालाई।
हामी देखेका छैनौँ।
एकछिन रोक्नुहोस् है, थोरै घाम काट।